ल आज फेरि यो फेरि दुईटा छ है, यो दुईटा function f subject from R to R defined by fx equal to 2x plus 3 first function, and second function f subject from N to N defined by fx equal to 2x plus 3. Check whether these functions are function injective or surjective or both or neither of them. यो दुईटा function injective, surjective or both or neither of them के छ आइडेन्टिफाई गर्नु भन्दैछ। अब के गर्ने त भन्दा फर्स्ट हामी के गरौँ त भन्दाखेरि मैले अस्ति पनि भने अघिल्लो क्लासतिर पनि भन्ने गरेको छु, यो फर्स्टको फङ्सनलाई के गरौँ त भन्दा यसको सेट अफ डोमेन र कोडोमेनलाई अब्जर्भ गरौँ। यसको कोडोमेन भनेको डोमेन भनेको रियल नम्बर अनि कोडोमेन भनेको सेट अफ रियल नम्बर छ। ल यसमा हेरौँ है त, यहाँ के छ त भन्दाखेरि रियल नम्बर छ, यो डोमेनको सेट भयो, यो भनेको कोडोमेनको सेट भयो, यो पनि रियल नम्बर छ, यो पनि रियल नम्बर छ। यो यसलाई म्यापिङ गर्ने काम एफले गर्दैछ। Function 2x plus same टाइपको फङ्सन छ, यहाँ र यहाँ सेम छ एफएक्स इक्वल, तर डोमेन र कोडोमेनको सेट चाहिँ दुईटैमा फरक फरक छ। अब एउटा जे हो अर्को पनि त्यही हो भन्ने त हो, एउटा जे हो अर्को त्यही भन्ने होइन, फरक पर्छ। के कारण यिनीहरूको डोमेन कहाँदेखि कहाँ डिफाइन गरेको त त्यो फिल्डको कारणले गर्दा पनि फरक पर्छ क्या, त्यसले गर्दा सेम हुँदैन। ल यसो गरौँ त, यसको डोमेन भनेको हाम्रो सम नेगेटिभ नम्बर हुने भयो, किनभने रेन्ज भने सरी रियल नम्बर भनेपछि अब -1 -2 पनि छ, त्यस्तै गरी यहाँ 0 पनि छ है, यहाँ 1 छ, 2 छ, √2 पनि छ, रुट नम्बर पनि छ, एन्ड सो अन, ल 3 पनि छ, एन्ड सो अन, यसरी जान्छ हो। यता पनि त्यस्तै हो, ल -2 -1 0, यता अरू पनि छ है, 1 2 √2 4 अनि कति 7 4 एन्ड सो अन, ल कति छ अर्को 7, ल 5 पनि छ, 6 7 एन्ड सो अन, अरू पनि नम्बर छन्। ल अब यहाँ म्यापिङ गरौँ यो अनुसार है। फर्स्टको यो क्वेसन नम्बर 5 को लागि गरेको मैले, यसको लागि गरेको के फरक छ दुईटामा, इम्पोर्टेन्ट क्वेसन पनि हो यो। अब हेरौँ त -2 हालौँ त, -2 हाल्न पाउँछ कि पाउँदैन? -2 त पाउँछ, रियल नम्बरमा पर्छ है, -2 भनेको रियल नम्बर हो, त्यो भनेको डोमेनमा छ। त्यसो -2लाई हाल्यो भने कति हुन्छ त भन्दाखेरि एफएक्स इक्वल टु हाम्रो के छ त भन्दा 2x square plus 3 छ। यो ठाउँमा एक्स स्क्वायर छ, एक्स स्क्वायर भएको कारणले गर्दा नेगेटिभ नम्बर आउनु चान्स भएन, अनि प्लस 3 छ, त्यसो no negative number as range, यसका रेन्जहरू कहिले पनि नेगेटिभमा चान्स छैन रहेछ, ए स्क्वायर छ नि। त्यसो भए यहाँदेखि उँभोका त सबै हाम्रो बाँकी रहने रहेछ त, कोडोमेन इक्वल रेन्ज त हुँदो रहेछ, हामीलाई थाहा भइसक्यो हो नि होइन। त्यसले गर्दाखेरि -2 हाल्ने भने -2को स्क्वायर 4, 4 चाहिँ 8 हो, 4 8 प्लस 11, यहाँ तल आएर एउटा 11सँग म्यापिङ गर्छ है, ए -2 हालेर 11 हुन्छ है। 1 0 हालौँ, 0 हाल्दा कति हुन्छ 3, 0 हाल्ने भयो यहाँ 3 त छ, it is 3, ए 0 हाल्ने भने कति भयो 3 भयो। ल 1 हाल्ने भने कति, 1 हाल्ने भने 1को स्क्वायर 2 5, कति हो 1 हाल्ने भने 5, ठिक छ ठिक छ। अब अरू हेरौँ यहाँनिर, ल 4 हेरौँ त, यहाँ 4, यो 4 हुन्छ कि हुँदैन? यो 4को डोमेन हेरौँ त, 4को प्रिइमेज हेरौँ त, 4 भनेको त हाम्रो कोडोमेनमा त पर्छ नि कि पर्दैन? किन रियल नम्बर छ, रियल नम्बर भएको हुनाले 4 त हाम्रो कोडोमेनमा पर्छै। त यसको प्रिइमेज छ कि छैन हेर्ने, ल 4को प्रिइमेज छ कि छैन हेर्ने, 4 त रेन्ज हो, यो टोटल भनेको 4 आउनको लागि यो 3 छ, अब यहाँ 1 आउनु पऱ्यो, यहाँ 1 आउनको लागि के हुनु पऱ्यो त भन्दाखेरि यहाँ टोटल 1 आउनको लागि यो चिज यो यहाँ 2 छ, अब यो सम्भवै छैन, त्यसले गर्दा 4को लागि 4को प्रिइमेज छैन, 4को प्रिइमेज छैन अरे। किन भन्दा यो 3 छ, यहाँ 1 आउनु पऱ्यो, यहाँ आउनको लागि त यो 1 आउनको लागि त कति, यहाँ त एक्सको ठाउँमा कति राख्नु पर्छ, छैन, मिल्दैन। त्यसले गर्दाखेरि 4को प्रिइमेज हाम्रो छैन। अनि यहाँदेखि उताका यी यो 2को पनि छैन, 1को 0को है, -1को -2 छैन यिनीहरूको, त्यो यो -2को -1को 0को यिनीहरूको प्रिइमेज छैन, 1को पनि छैन, 2को पनि छैन, 3को छ, 3को चाहिँ छ, 3को प्रिइमेज भनेको 0 हो नि त, किनभने 0 यहाँ 0 हाल्यो भने यो 0 हुन्छ, यो 3 हुन्छ, ठिक छ। त्यसले गर्दा यो भनेको के चाहिँ रहेछ त भन्दाखेरि 1 1 फङ्सन हो कि होइन चेक गर्ने, र अर्को अन टू छ कि छैन, अन टू त होइन रहेछ, किन भन्दा range is not equal to range, रेन्जसँग के इक्वल छैन, कोडोमेन इक्वल छैन। अब 1 1 छ कि छैन, 1 1 2 1 2 1 छ कि हेरौँ त, 1 2 1 हुनको लागि के हुनुपर्छ?
1 to 1 हुनको लागि त different domain have the different range हुनुपर्छ। -2 को पनि 11 भयो, -1 को पनि भनेको -1 को कति भयो? -1 हाल्दाखेरि कति? यहाँ -1 हाल्न पाइयो, -1 हाल्दाखेरि कति हुन्छ? 5 हुन्छ। -1 हाल्दा 5, 1 हाल्दा पनि कति? ए ल होइन रहेछ है, के भन्छ -1 हाल्दाखेरि पनि 5 हुन्छ हो। ए -1 भनेको त हाम्रो डोमेनमा पर्छ, ठिक छ, -1 डोमेनमा पर्छ नि, अनि 1 पनि डोमेनमा पर्छ। ल -1 हाल्दा कति? यहाँनिर -1 हाल्दाखेरि 5 हुन्छ, अनि 1 हाल्दाखेरि कति हुन्छ? 5। Many to 1, -1 र 1 को डोमेन सेम छ, त्यसले गर्दा यो सिधै कुरो मेनी टु 1 फङ्सन भयो। -2 हाल्दा पनि त्यही हुन्छ, -2 र +2 हाल्दाखेरि इमेज पर सेम आउँछ, त्यसले गर्दा two domain will have the same range, so this is not 1 to 1 function, this is many to 1 function, and this is not onto function as well, because range is not equal to codomain. We have observed by constructing its diagram, mapping diagram. ल algebraically गर्ने कसरी? Solution of 5. Let x1 and x2 belonging in the domain of f, this is equal to के त भन्दा r। ठिक छ, हेर है, ठिक छ नि। सपोज हामी के गरौँ त भन्दा f of x1 is equal to f of x2 गरौँ। Finally we must have x1 equals to x2, एउटै मात्रै के आउनु पर्यो, x1 equals to x2 आउनुपर्छ, x1 equals to x2 आउनु पर्यो 1 to 1 हुनका लागि। र दुईटा रियल पनि रियलै पर्नु पर्यो, फेरि एउटा चाहिँ रियल पर्यो, अर्को परेन भने त हुन्छ नि फेरि। त्यसको meaning A x f of x equals to 2x square plus 3, so f of x1 equals to 2x1 square plus 3, this is equals to what happens, 2x2 square plus 3 plus 3 plus 3 cancel this, so by cancellation la, so x1 square equals to x2 square, or this x1 plus x2 times of x1 minus x2 equals to 0. Therefore x1 equals to x2 and another one is x1 equals to minus x2. ल हेरौँ, x1 equals to x2 आयो, हामीलाई चाहिन्छ भनेको थियो आयो। अब यो रियल नम्बर हो कि x1 र x2 negative छ, दुइटै पोजिटिभ छ, रियल नम्बर हो। हामीलाई चाहिएको त मैले अघि भनेको छु fx1 equals to fx1 is equal to fx2 गरिसकेपछि फाइनली हामीलाई के चाहिन्छ भन्दा x1 equals to x2 आउनुपर्छ। यो मात्रै केस आउनुपर्छ, तर यहाँ दुईवटा केस आयो, ठिक छ, दुईवटा केस आयो। अब हेर्दाखेरि यो रियल नम्बर x1 र x2 यो यहाँ छ नि जुन देखिएको, यो दुइटै रियल नम्बर हो कि होइन, यसमा पर्नुपर्छ, फेरि पर्यो, ठिक छ। यो x1 र x2, x1 equal to minus x2 दुईवटा केस त आयो, तर दुईवटा केस आउँदाखेरि यो नेगेटिभ नम्बर रियल नम्बर पर्छ कि परेन? पर्छ। हो, यो पनि रियलमा पर्छ, यो पनि रियलमा सरी पर्छ है। This belonging in the range in the real number and this also belong in R हो। त्यसमा यो फङ्सन के भएन भन्दाखेरि 1 to 1 function किन भएन? अब मानौ एउटा मात्रै यस्तो थियो भने, यो मात्रै यस्तो थियो भने यसलाई छोड्नु पर्थ्यो, यो मात्रै लिनु पर्थ्यो, हाम्रो इन्जेक्टिभ फङ्सन हुन्थ्यो नि फेरि। त्यो चाहिँ सबै स्टुडेन्टलाई धेरै अप्ठ्यारो पर्ने स्थिति पनि यही हो। यहाँ गएर एउटा स्क्वायर क्यान्सल गरिदिइहाल्छ, एक्स वान इक्वल टु सिधै आइहाल्छ, सक्यो। त्यसो गरेँ त्यो रङ हुन्छ, त्यसले गर्दा x1 equal x2 भयो। अब यसको यो माथि डोमेनमा पर्छ कि पर्दैन हेर्ने, यहाँ पनि हेर्ने x1 equal minus x2 आयो, दुईवटा केस आयो, दुईवटा केस आयो, फेरि दुईवटा केस आउने बित्तिकै फेरि चाहिँ 1 to 1 function हुँदैन भन्ने होइन नि, फेरि हुन्छ नि फेरि कहिले त फेरि दुईवटा केस आउने बित्तिकै। अब जस्तो यहाँनिर हाम्रो दुईवटा केस आयो है, दुईवटा केस आयो। अब यो फङ्सन चाहिँ हेर्नु, यसो दुईवटा केस आउँदाखेरि यो चाहिँ रियल डोमेन, यो डोमेन भनेको रियल नम्बर छ होइन, यो त रियलमा पर्यो, यो परेको पर्दैन, यो पनि पर्छ। दुईवटा केस आयो नि त, दुइटै चाहिँ आउन पाउँदैन क्या, यसरी दुइटै चाहिँ पर्न पाउँदैन, दुईवटा भ्यालु यसरी आउन चाहिँ पायो, दुईवटा भ्यालु आउन पायो, तर भरे दुइटै सेम फिल्डमा पर्न चाहिँ पाउँदैन क्या, दुइटै सेम फिल्डमा पर्न पाउँदैन। यो आरमा आउन पाएन। जस्तो यस्तो थियो भने चाहिँ हुँदैन थियो नि फेरि। ल एउटा चाहिँ एन लगाएर एकछिनको लागि है, यति मात्रै गरेर एकछिनको लागि हेर्ने। ल यो x one equal x2, ठिक, this belonging in R natural number है, नेचुरल नम्बर, ठिक छ। अब अर्को x one equal minus x2 आयो, नेगेटिभ नम्बर आयो, नेगेटिभ नम्बर नेचुरल नम्बर पर्दैन हो, यसलाई चाहिँ के गर्नु पर्यो तिमीले यति बेला this is not belonging in N भन्थ्यौ, दुईवटा भ्यालु त दुईवटा केस आउने बित्तिकै चाहिँ हाम्रो चाहिँ 1 to 1 हुँदैन भन्ने होइन, फेरि हुन्छ। अब यो चाहिँ यो नेचुरल नम्बर पर्दैन, यो परेन, यसलाई छोड्नु पर्यो, अनि यो मात्रै लिने, hence this is 1 to 1 function भन्न पाइन्थ्यो। तर हाम्रो यहाँ त क्वेसनमा त के छ त भन्दा हाम्रो यहाँ त रियल नम्बर छ, यहाँ त आर छ, त्यसो भए यो आर छ, यो पनि आरमा पर्छ, यो पनि आरमा पर्छ है, हो त्यसो भए यो पनि आरमा पर्छ है, त्यसले गर्दाखेरि यो फङ्सन 1 to 1 function भएन। यहाँ अघि पनि भन्थेँ नि, अब यसलाई कसरी कन्क्लुड गर्ने त भन्दाखेरि यसको कन्क्लुजन भनेको hence f of x1 equals to f of x2, this did not imply के गर्ने त भन्दाखेरि सरी ठिक छ, this did not imply x1 equals to x2, x1 equals to x2 मात्रै आएन, अर्को पनि के छ नि त, therefore f is not 1 1 function, 1 to 1 function, injective function भनिदिने। अब यसलाई फेरि अरू कसरी गर्ने, नेक्स्ट सेम यहीँबाट कम्प्लिट हुन्छ है, एन टु एन छ है, natural number to natural number छ है, ठ्याक्कै। अब यहाँ ठ्याक्कै यहीँसम्म जान्छ है, यो भने x1 equal to x2, यसमा सेकेन्ड पार्ट है, यसमा भनेको नेगेटिभ नम्बर आउँछ, नेगेटिभ नम्बर आउने बित्तिकै यसलाई छोड्नुपर्छ तिमीले, यहाँ does not belong in R N भन्छौ, त्यस पछाडि यो चाहिँ 1 टु 1 फङ्सन भन्छ हुन्छ, फेरि यहाँ चाहिँ भएन होइन, ए यसमा चाहिँ हुन्छ नि फेरि 1 टु 1 फङ्सन, फेरि यसमा चाहिँ भएन। अब यसको लागि फर्स्टमा के गरौँ त, यसैको हाम्रो के छ भन्दाखेरि अन टू बाँकी छ, for onto गरेर let image equal to codomain गर्ने होइन, कोडोमेन गरिदिने। अनि इमेज भनेको हाम्रो के छ भन्दाखेरि एफएक्स छ, अनि कोडोमेन भनेको वाइ, ठिक छ। अब एफएक्स स्क्वायर यो 2x square plus 3 this is equal to हाम्रो के छ वाइ छ। अब एक्स is equal to के भयो त भन्दाखेरि y minus 3 divided by कति भयो 2 भयो। Therefore x is equal to कति त भयो भन्दाखेरि plus minus square root of y minus 3 over 2। अब यहाँ बुझ्ने कुरा छ है, हामी त यो फर्स्टकै गरेछौँ है, यो अन टू सकेसम्म चेक गरेछौँ। ल, what is y? Y is real, this is belonging in R. वाइको भ्यालु नेगेटिभ हुन पाउँछ कि पाउँदैन? पाउँछ। त्यसो भए वाइको भ्यालु -1 राखौँ त, y is equal -1 setting गरौँ त, y equal to -1 setting गर्दा this inside this square root is -4 by 2 -2 हुन्छ, स्क्वायर रुट -2 भयो। नेगेटिभ नम्बर रेडिकल साइनभित्र के आयो त हाम्रो भन्दा रेडिकेन्ड नेगेटिभ भयो नि त, बाहिर निस्किन पाउँदैन। यहाँभित्र यो इन्टायर क्वान्टिटी 16 16 -16 आयो, -36 आयो भने बाहिर निकाल्न पाइँदैन यसलाई त, पाइन्छ त? यो त बाहिर निकाल्न पाइँदैन, त्यो त इमेजिनरी नम्बर हुन्छ, कम्प्लेक्स नम्बर जान्छ। त्यसले गर्दाखेरि यो के भयो नि त भन्दाखेरि so for some values of y x is not real. So since y belonging in R is given, यो हामीलाई गिभन हो। So x is equal to square root of this y minus 3 divided by 2 is not belonging in R for some values of y, for some y. So f is not onto, so f is not onto. ल यो के भएको थिएन अघि फर्स्टमा अन टु, यो भनेको 1 1 1 फङ्सन पनि 1 1 थिएन, अन टु पनि भएन, ठिक छ। अब सेकेन्डको के छ है, सेकेन्डको के हुन्छ है? ल अब सेकेन्डको गर्नको लागि यसरी गर्दा भइहाल्यो नि। ए यहाँनिर ल सोल्युसन अफ 6, ए सोल्युसन अफ 6 है, solution of 6 this N domain मैले यसबाट सेटिङ गरेको छु एन एफएक्स वान, यो सबै ठिक टोटल सेम हुँदै जान्छ। यो भनेको यही आउँछ है, यो भनेको नेचुरल नम्बर पर्छ कि पर्दैन? पोजिटिभ आयो पर्छ। अब नेगेटिभ नम्बर आयो, यो नेचुरल नम्बरभित्र पर्छ पर्दैन हो। X one equals to x two र एक्स वान इक्वल माइनस दुईवटा त आयो, तर के आयो त भन्दा एउटा चाहिँ यो फिल्डमा पर्यो, यो डोमेनमा पर्छ, यो चाहिँ डोमेनमा परेन, त्यसो भए यसलाई छोड्ने, यो मात्रै लिने। So this is onto function, sorry 1 to 1 function भन्ने। ए मैले यही भन्न खोजिरहेको छु, धेरैलाई यहाँनिर अप्ठ्यारो पर्छ है। एक्सको भ्यालु दुईवटा भ्यालु आयो भने चाहिँ 1 टु 1 हुँदो रहेछ भने होइन, हुन्छ। यहाँ भयो त, यो भने x one equal x one natural number पर्छ, यो चाहिँ पर्दैन, त्यस कारणले गर्दा यो परेन। Therefore f x1 equals to fx2 implied finally x1 equals to x2, therefore f is 1 1, f is 1 1 function. Now for onto, ल फर अनटु, अनटुको लागि के हुन्छ हेरौँ त है। अनटु सो गर्नलाई के गर्नुपर्छ होला है? हाम्रो के थियो अनटु सो गर्नलाई? Codomain equals to range, let y equal to fx equal to 2x square plus 3, therefore x square equals to y minus 3, Divided by 2. Therefore, x equals to plus minus square root of y minus 3 divided by 2. Now what is y?